कैलाश सिरोहीलाई पक्राउ गर्नुको कारणले गर्दाखेरि अब त्यति जति वेट हुनुपर्ने हो पक्राउ गर्नुको, जति गृहमन्त्रीको वेट हुनुपर्ने त्यति छैन के। किन गृहमन्त्री स्वयं आफै नै दुईवटा पासपोर्टको कुराहरूमा मुछिनु भएको छ अनि सहकारी काण्डमा मुछिनु भएको छ। कैलाश सिरोहीलाई तपाईँको चाहिँ कान्तिपुर मिडिया ग्रुपको अध्यक्षलाई अब त्यो दुईवटा नागरिकताको विषयलाई लिएर पक्राउ गर्नु कारण के त भन्दाखेरि चाहिँ त्यहाँनिर दुईवटा झगडा भएको कारणले गर्दाखेरि र कान्तिपुर मिडियाले पटक पटक रवि लामिछानेले गरेको क्रियाकलाप, सहकारी काण्ड, पासपोर्ट, दुईवटा पासपोर्टको कुराहरू बेला बेलामा तपाईँको चाहिँ कान्तिपुरको फ्रन्ट लाइनमा हेड न्युज बनाएको कारणले पनि त्यो हुनसक्छ कि भन्ने आशंका मानिसहरूमा छ। अहिलेसम्म तपाईँको चाहिँ दुईवटा नागरिकताको खोजी गर्ने हो भनेपछि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष मात्रै दुईवटा नागरिकताको निगरानीमा छैनन्, होइन?
हजुर, त्यो त रवि लामिछानेलाई पनि लागेको आरोप हो, उनले त पद पनि गुमाए।
किनकि दुईवटा त्यो त रवि लामिछानेलाई पनि नागरिकता लागेको छ। अहिले तपाईँ खोज्दै जानुभयो भनेपछि त विशेष गरी तराई क्षेत्र, सीमावर्ती क्षेत्रमा त्यस्तो खालको दुईवटा नागरिकता गरेको व्यक्तिहरू धेरै भेटिन्छ।
हजुर।
गृहमन्त्रीज्यू आफै पनि पहिलेदेखि नै मिडियाप्रति धेरै मिडियाहरूलाई तपाईँको चाहिँ आरोप लगाउनेदेखि लगेर मिडियालाई बाह्रबाई भन्नेदेखि लगेर अन्य कुराहरू धेरै गरिरहनु भएको छ नि त, होइन? उहाँ आफै स्वयं तपाईँको चाहिँ न्युज 20मा कार्यरत हुँदाखेरि अब मिडियालाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। जब तपाईँ न्युज 24 त उहाँले छोड्नुभयो, ग्यालेक्सी 4K छोड्नुभयो, अनि जब उहाँ राजनीतिमा आउनुभयो मिडियाप्रति खनिन थाल्नुभयो, होइन? त्यो किन त भन्दाखेरि चाहिँ अब मिडियाले अब तपाईँको चाहिँ रवि लामिछानेले गरेको क्रियाकलापहरूलाई त मिडियाले बाहिर ल्यायो। कतिपय मिडियाले गल्ती गरेको कारणले आम नागरिकहरू पनि धेरै मिडियाहरूप्रति वितृष्णित छन्। अब जस्तै अहिले पनि कान्तिपुर मिडियाकर्मी, मिडियाका सञ्चालक अब कैलाश सिरोही पक्राउ पर्दाखेरि अहिले पनि सामाजिक सञ्जालमा हेर्दाखेरि अनेक गाली गलौज त कैलाश सिरोहीलाई लागिरहेछ नि त, होइन? यसले दुईवटा नागरिकता ल्यायो, या ऊ यताउता मान्छेहरूले भनिरहेछ नि त। त्यस कारणले गर्दा
यहाँ जनताको पनि विभेद देखियो नि हो त्यसो भए त, किनभने रवि लामिछाने जति बेला दोहोरो नागरिकताको कारणले गर्दा उनको पद गयो, त्यति बेला रवि लामिछानेको त्यो दोहोरो नागरिकता चलाए पनि, दोहोरो राजधानी चलाए पनि उनको अपराध चाहिँ क्षम्य हुनपर्छ भनेर सडकमा ओर्लिएको जनताहरू आज कैलाश सिरोहियाले त्यो नागरिकताको कृत्यको आशंका हो, यो प्रमाणित भइसकेको अवस्था पनि होइन, यो आशंका हुँदै गर्दा पनि एकहोरो तरिकाले यहाँनिर चाहिँ फेरि कैलाश सिरोहियाको चाहिँ विरोधमा देखियो।
हजुर यदि गृहमन्त्री आफै स्वच्छ र उहाँको चाहिँ क्षमता स्वच्छ भइदिएको भए कान्तिपुर जस्तो एउटा हाई लेभलको मिडियाको सञ्चालकलाई समात्यो गृहमन्त्रीले, यो त धेरै राम्रो गर्नुभयो, होइन? उच्च स्तरीय छानबिनको प्रक्रियामा ल्याउनलाई उहाँले सहयोग गर्नुभयो भन्ने खालको ठुलो पहिचान हुन्थ्यो। तर अहिले के छ भनेपछि उहाँलाई सधैँ त दुईवटा पासपोर्टको तपाईँको चाहिँ दुईवटा देशको पासपोर्टको मुद्दा छ, अदालतमा पर्चा छ, विचाराधीन छ।
मुद्दा अझै पनि अदालतमा विचाराधीन छ, मुद्दा चलिराखेको छ।
ठुलो फाइल खोल्नको लागि अनि ठुलो माछाहरू समात्नको लागि अनि त्यसपछि उहाँले त्यति बोल्न सक्ने मान्छे मिडिया क्षेत्र मिडियामा हुँदैन त्यति तपाईँको चाहिँ प्यार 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 गरी बोल्ने व्यक्ति, तर अहिले बोल्न सक्नु पर्दैन थियो भने के अहिले समात्नु पर्दैन थियो, उहाँ त अहिले क्षमतामा हुनुहुन्छ नि त।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ र आज मेरो साथमा हरि जिज्ञासु हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी पछिल्लो समय कैलाश सिरोहिया पक्राउ परेसँगै यति बेला जनताहरूको मत विभाजित भएको छ, यसै विषयमा कुराकानी गर्छौँ। हरिजी स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
पछिल्लो समय सञ्चार क्षेत्रको एकजना टाइकुन मानिएको, आइडल मानिएको व्यक्ति कैलाश सिरोहिया कान्तिपुर मिडिया ग्रुपका अध्यक्षज्यू पक्राउ पर्नुभयो। यो पक्राउ पर्नुलाई तपाईँले कसरी हेर्नु भएको छ? यो सुहाउँदो छ, ठिक छ, छैन, के छ यसमा?
अब कैलाश सिरोही कान्तिपुर पब्लिकेसन ग्रुपको अध्यक्ष, जसको कान्तिपुर भनेपछि नेपालभरि एउटा पपुलर मिडिया हो, जसको सञ्चालक कैलाश सिरोहीलाई हिजो मात्रै पक्राउ गरेर धनुषा पुर्याइराखेको छ।
सर्वाधिक बिक्री हुने पत्रिका। हजुर
अब यो विषयमा चाहिँ अब तपाईँले आम नागरिकले चाहिँ कसरी हेरेको छ भन्ने कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर।
अहिले पनि तपाईँको चाहिँ कैलाश सिरोही पक्राउ परिसकेपछि विभिन्न सामाजिक सञ्जालमा समाचारहरू आइराखेको छ, टीका टिप्पणीहरू आइराखेका छन्। त्यो टीका टिप्पणी अनुसार कैलाश सिरोही भन्ने व्यक्ति दुईवटा नागरिकता लिने व्यक्ति हो र यो उसले चाहिँ ठिक गरेन, यसलाई चाहिँ गृह मन्त्रालयले ठिकै गर्यो र उसलाई चाहिँ पक्राउ गरेर कारवाही गर्नै पर्छ भन्ने खालको टीका टिप्पणी बढी देखिन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा फेरि के छ भने गृहमन्त्री अर्थात् रवि लामिछाने ज्यू र कैलाश सिरोही अर्थात् कान्तिपुर मिडियाको झगडा अर्थात् त्यो विवाद टिका पहिलेदेखि नै थियो होइन।
विवाद थियो, रवि लामिछानेको सहकारी ठगी प्रकरण भनेर उदाङ्गो बनाइदियो, यहाँनिर विभिन्न किसिमले एकहोरो रूपले रवि लामिछानेमाथि पेलेको पेलै थियो।
हो
त्यो हुनाले रवि लामिछानेले प्रतिशोध साध्नको निम्ति, बदला लिनको निम्ति कान्तिपुर मिडियामाथि आतङ्कित हुने गरी प्रहार गरे भनेर यति बेला कान्तिपुर मिडिया ग्रुप र कान्तिपुरका सञ्चारकर्मीहरूले आरोप लगाइराखेका छन्।
हो हो हो।
यो आरोप सही छ कि छैन, तपाईँलाई के लाग्छ?
अब यो कस्तो छ भनेपछि हामीले दुई तरिकाले हेर्नुपर्छ कि अहिलेसम्म तपाईँको चाहिँ दुईवटा नागरिकताको खोजी गर्ने हो भनेपछि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष मात्रै दुईवटा नागरिकताको निगरानीमा छैनन् होइन।
हजुर हजुर, त्यो त रवि लामिछानेलाई पनि लागेको आरोप हो, उनले त पद पनि गुमाए।
किनकि दुईवटा त्यो त रवि लामिछानेलाई पनि नागरिकता लागेको छ। अहिले तपाईँ खोज्दै जानुभयो भनेपछि त विशेष गरी तराई क्षेत्र, सीमावर्ती क्षेत्रमा त्यस्तो खालको दुईवटा नागरिकता गरेको व्यक्तिहरू धेरै भेटिन्छ होइन।
हजुर
यदि गृह मन्त्रालयले नै त्यति राम्रोसँग छानबिन गर्ने हो भने अथवा त्यो जिल्ला प्रशासनले नै तपाईँको चाहिँ विभिन्न जिल्लाहरूमा त्यसको चाहिँ छानबिन गर्ने हो भने दुईवटा नागरिकता भएको व्यक्ति धेरै भेटिन्छ।
हजुर,
अनि अर्को कुरा, अब कैलाश सिरोहीलाई तपाईँको चाहिँ कान्तिपुर मिडिया ग्रुपको अध्यक्षलाई अब त्यो दुईवटा नागरिकताको विषयलाई लिएर पक्राउ गर्नु कारण के त भन्दाखेरि चाहिँ त्यहाँनिर दुईवटा झगडा भएको कारणले गर्दाखेरि र कान्तिपुर मिडियाले पटक पटक रवि लामिछानेले गरेको क्रियाकलाप, सहकारी काण्ड, पासपोर्ट, दुईवटा पासपोर्टको कुराहरू बेला बेलामा तपाईँको चाहिँ कान्तिपुरको फ्रन्ट लाइनमा हेड न्युज बनाएको कारणले पनि त्यो हुनसक्छ कि भन्ने आशंका मानिसहरूमा छ र मिडिया कर्मीहरूले पनि त्यही तरिकाले लिइरहेको अवस्था हो। र अर्को कुरा चाहिँ अब दुईवटा कैलाश सिरोहीको दुईवटा नागरिकताको विषयमा चाहिँ अदालतले अब त्यसको चाहिँ फैसला गर्ला। अब पछि त्यसको छानबिन पछि, अनुसन्धान पछि अब कैलाश सिरोहीको नागरिकताको विषय के हो, नागरिकताको नम्बर फरक भएको कुराहरू के हो भन्ने कुरा त्यो चाहिँ अब हिरासत पछि अब अदालतले अब के फैसला गर्छ, के चाहिँ त्यसको अनुसन्धान गर्छ, कसरी अनुसन्धान गर्छ त्यो त हेर्न बाँकी छ नि त।
जस्तो कि कैलाश सिरोहीलाई पक्रेर रवि लामिछानेले सही गरे कि गलत गरे भन्न यति बेला समाज विभाजित भएको छ। एक पक्षले कैलाश सिरोहीलाई पक्रेर रवि लामिछानेले वाह क्या गजब काम गरे भनिराखेका छन् भने एक पक्षले भनिराखेको छ कैलाश सिरोहीलाई पक्रिनु भनेको प्रेस स्वतन्त्रतामाथि सरासर प्रहार हो, यो चाहिँ एउटा प्रेस हाउस अथवा सञ्चार गृहलाई आतङ्कित गर्नको निम्ति नियोजित रूपले रवि लामिछानेले प्रहार गरे भन्न पनि कतिले यसमा विश्लेषण गरिराखेको छ।
अब यस्तो कुरा के हो भनेपछि कैलाश सिरोहीलाई पक्राउ गर्नुको पछाडि के छ भने त्यहाँ चाहिँ एक दृष्टिकोणले हेर्दाखेरि त्यहाँ चाहिँ एकले अर्काको प्रति प्रतिशोध साध्नलाई गरेको हो भन्ने कुराहरू बुझिन्छ।
हजुर
अर्को तरिकाले हेर्दाखेरि अब कैलाश सिरोहीलाई कानुनको दृष्टिकोणमा त तपाईँको चाहिँ कैलाश सिरोही दोषी त पक्कै हुनुहुन्छ होइन। उहाँलाई त अब दुईवटा नागरिकताको केस भइसकेपछि अनुसन्धानमा गरिसकेपछि अब कैलाश सिरोहीलाई कानुनको दृष्टिकोणले उहाँलाई पक्राउ गर्नुपर्ने हो, गर्नु ठिक छ।
हजुर
तर अर्को कुरा के हो भनेपछि अर्को दृष्टिकोणमा हेर्दाखेरि हामीले चाहिँ त के अरे उनीहरूको अहिलेको गृहमन्त्रीज्यू र कैलाश सिरोहीको बिचमा त पहिल्यैदेखि टकराव छ होइन। एक्लै अर्काको परिशोध साध्ने कुराहरू त अहिलेदेखि होइन, पहिल्यै हो। अब रवि लामिछाने आफैले पनि तपाईँको चाहिँ कान्तिपुर मिडिया प्रणालीलाई मुद्दा हाल्नु भएको हो होइन, उहाँले आफै नै तपाईँको मुद्दा हाल्नु भएको हो।
हजुर,
र त्यस कारणले अहिले फेरि तपाईँको चाहिँ त्यो के अरे कैलाश सिरोहीलाई पक्राउ गर्नुको कारणले गर्दाखेरि अब त्यति जति वेट हुनुपर्ने हो पक्राउ गर्नुको, जति गृहमन्त्रीको वेट हुनुपर्ने त्यति छैन के। किन गृहमन्त्री स्वयं आफै नै दुईवटा पासपोर्टको कुराहरूमा मुछिनु भएको छ अनि सहकारी काण्डमा मुछिनु भएको छ। अनि त्यसमा चाहिँ अब अर्को रह्यो नेपाली काङ्ग्रेसका सांसदहरू कैलाश सिरोहीलाई बचाउनको लागि अथवा कैलाश सिरोहीलाई सान्त्वना दिनको लागि हिजो के अरे लगभग 2:30 बजीतिर कान्तिपुर मिडिया प्रणालीमा पुगे अनि होइन त्यहाँ पुगे।
लाइन थियो त्यहाँ त जनता गएको जस्तो।
अनि त्यसपछि अब कैलाश सिरोहीका आफन्तहरू अथवा त्यहाँको शुभचिन्तकहरूले गृहमन्त्रीलाई मुर्दाबादको नारा पनि लगाए होइन। त्यो किन त भन्दाखेरि चाहिँ गृहमन्त्रीलाई के अरे मुर्दाबादको नारा लगाउनुको पछाडि त अब केही न केही प्रतिशोध छ भन्ने कुरो त त्यहाँ बुझिन्छ नि त होइन।
हजुर
तपाईँले त्यहाँ देख्नु भएको छ नि त, किनकि त्यहाँ कैलाश सिरोहीका शुभचिन्तकहरूले पनि तपाईँ नारा लगाइरहेछन्। किनकि यदि रवि लामिछाने अर्थात् गृहमन्त्रीज्यू र अब के अरे हाम्रो कान्तिपुर मिडिया प्रणालीको टकराव नभइदिएको भए र त्यो केस चाहिँ नागरिकताको मात्रै केस भइदिएको त नारा लगाउनु पर्ने थिँदै थिएन नि होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि अब यो दुवैको समस्या के हो भने एकले अर्काको प्रतिशोध साध्नलाई गरिरहेको अवस्था एक तरिकाले हेर्दा देखिन्छ भने अर्को दृष्टिकोणबाट हेर्दाखेरि कैलाश सिरोही दुईवटा नागरिकताको प्रकरणमा जुन यदि सत्य तथ्य चाहिँ अदालतले छानबिन गर्छ र कानुनी प्रक्रियाले छानबिन गर्छ अनि मात्रै चाहिँ के हो के रहेछ भन्ने कुरा चाहिँ त्यहाँ बुझिन्छ।
हजुर, रविले सही गरे कि गलत गरे त के लाग्छ तपाईँलाई यो पक्राउ गर्नुलाई?
हामीले त्यो चाहिँ देश त्यो चाहिँ हामीले कानुनी दृष्टिकोणले सही गरेको हुन् होइन।
हजुर,
यदि प्रतिशोध साधनालाई गरेको हुन् भने गलत गरेको हुन्।
यति बेला ऋषि धमला लगायतका विभिन्न चर्चित पत्रकारहरू, पुराना पत्रकारहरू चाहिँ यसलाई सरासर यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हमला भयो, प्रतिशोध साध्ने ढङ्गले गरियो, गलत हो भने ठिक छ, तर यो प्रतिशोध साध्ने ढङ्गबाट भयो, यो चाहिँ एकदम सरासर गलत भयो भनेर चाहिँ विरोध गरिराखेका छन् सर।
अब तपाईँको चाहिँ के हो भनेपछि ऋषि धमला लगायत केही व्यक्तिहरूले त्यो भन्नु स्वाभाविकै पनि हो, किनकि गृहमन्त्रीज्यू आफै पनि पहिलेदेखि नै मिडियाप्रति धेरै मिडियाहरूलाई तपाईँको चाहिँ आरोप लगाउनेदेखि लगेर मिडियालाई बाराबाई भन्नेदेखि लगेर अन्य कुराहरू धेरै गरिरहनु भएको छ नि त होइन। उहाँ आफै स्वयं तपाईँको चाहिँ न्युज 24मा कार्यरत हुँदाखेरि अब मिडियालाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। जब तपाईँ न्युज 24 त उहाँले छोड्नुभयो, ग्यालेक्सी 4K छोड्नुभयो, अनि जब उहाँ राजनीतिमा आउनुभयो मिडियाप्रति खनिन थाल्नुभयो होइन। त्यो किन त भन्दाखेरि चाहिँ अब मिडियाले अब तपाईँको चाहिँ रवि लामिछानेले गरेको क्रियाकलापहरूलाई त मिडियाले बाहिर ल्यायो होइन, मिडियाले टिका टिप्पणी गर्यो, लेख्यो, अनि त्यसपछि उहाँ चाहिँ मिडियाप्रति अलिकति पोजिटिभ नभएको हुनुहुन्छ कि भन्ने कुरा त्यहाँ चाहिँ देखिन्छ कि होइन।
हजुर,
त्यस कारणले कान्तिपुरलाई चाहिँ उहाँले त पहिल्यैदेखि, अहिले पनि होइन त, पहिल्यैदेखि उहाँहरूले लेख्ने कान्तिपुरले चाहिँ यसो मलाई गलत गर्यो, मलाई नाङ्ग्याउन थाल्यो, मेरो सबै कुराहरू सब लेख्न थाल्यो भन्ने कुरा त उहाँले पहिल्यैदेखि भनिरहनु भएको छ त होइन। धेरै मिडियाहरूमा तपाईँ चाहिँ मिडिया उहाँले बेला बेलामा भनिरहनु भएको छ, मिडियाले लेखेको वाहियात कुरामा त पछि किन लाग्नुहुन्छ भनेर उहाँले बेला बेलामा संसदमा पनि भन्नुभएको छ होइन।
मिडियाको धर्मै त्यही वाहियात लेख्ने हो त।
मिडियाले लेखेकै भरमा उहाँले भन्नुहुन्छ नि, मिडियाले लेखेकै भरमा के अरे छानबिन समिति बनाउनु पर्छ र भनेर भन्नुहुन्छ, उहाँले प्रश्न गर्नुहुन्छ होइन। मिडियाले त तपाईँको चाहिँ सही कुराहरू, सत्य कुराहरू ल्याउँछ नि त। होला कुनै कुनै मिडियाले त्यस्तो सत्य तथ्यमा अलिकति आफूले अलि परिपक्व तरिकाले रिपोर्टिङ नगर्ला, तर कति धेरै मिडियाले त गर्छ नि त होइन। तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ, तपाईँले चाहिँ सत्य तथ्यको खबर त ल्याउनु खोज्नुहुन्छ नि त, ल्याउनु प्रयास गर्नुहुन्छ।
हजुर हजुर
अनि त्यो सत्य तथ्यमा त्यो काम गर्दा गर्दै पनि अनि तपाईँ चाहिँ मेरो रिपोर्ट लेख्यो, मेरो समाचार लेखिदियो, अनि मेरो चाहिँ उ गरिदियो भनेर त्यसलाई चाहिँ नङ्ग्याउन थाल्ने त्यो सधैँ छ नि त।
हजुर।
अहिले पनि, अहिलेदेखि होइन, मिडियाप्रति तपाईँको चाहिँ मिडियाप्रति धेरै धनीहरू, धेरै आर्थिक रूपमा सम्पन्नहरू, धेरै राजनीतिक रूपमा राजनीतिक शक्तिहरू मिडियालाई नङ्ग्याउनु त लाग्छ नि त, मिडियालाई सघा पार्नुपर्छ भन्ने कुरा त छ नि त। अर्को कुरा, कतिपय मिडियाले गल्ती गरेको कारणले आम नागरिकहरू पनि धेरै मिडियाहरूप्रति वितृष्णित छन्। अब जस्तै अहिले पनि कान्तिपुर मिडियाकर्मी, मिडियाका सञ्चालक अब कैलाश सिरिया पक्राउ पर्दाखेरि अहिले पनि सामाजिक सञ्जालमा हेर्दाखेरि अनेक गाली गलौज त कैलाश सिरियालाई लागिरहेछ नि त होइन। यसले दुईवटा नागरिकता ल्यायो या ऊ यताउता मान्छेहरूले भनिरहेछ नि त। त्यस कारणले गर्दा
यहाँ जनताको पनि विभेद देखियो नि हो त्यसो भए त, किनभने रवि लामिछाने जति बेला दोहोरो नागरिकताको कारणले गर्दा उनको पद गयो, त्यति बेला रवि लामिछानेको त्यो दोहोरो नागरिकता चलाए पनि, दोहोरो राजधानी चलाए पनि उनको अपराध चाहिँ क्षम्य हुनपर्छ भनेर सडकमा ओर्लिएको जनताहरू आज कैलाश सिरोहियाले त्यो नागरिकताको कृत्यको आशंका हो, यो प्रमाणित भइसकेको अवस्था पनि होइन, यो आशंका हुँदै गर्दा पनि एकहोरो तरिकाले यहाँनिर चाहिँ फेरि कैलाश सिरोहियाको चाहिँ विरोधमा देखियो।
हजुर
यो हुँदै गर्दा त जनताले पनि के चाहिराखेका छन् भनेर पनि बुझ्न अप्ठ्यारो भयो नि त फेरि होइन। रवि लामिछानेको चाहिँ स्पष्ट रूपले उहाँको त अन्तर्राष्ट्रिय नागरिकता थियो, एउटा अमेरिकन थियो, एउटा नेपाली थियो। त्यो अवस्थामा चाहिँ रवि लामिछानेको गल्तीलाई चाहिँ क्षम्य हुनुपर्छ, यो चाहिँ अपराध हुन सक्दैन, क्षमा गर्नुपर्छ भनिराखेका थिए यिनै जनता। जनतामा पनि त विभेद रहेछ नि त त्यसो भए त, चर्चित अनुहार भन्ने बित्तिकै क्षमा गर्नुपर्छ भन्ने किसिमको देखियो त्यसो भए त।
अब कस्तो छ भनेपछि यहाँनिर तपाईँले यो महत्त्वपूर्ण कुरा हो, यहाँ चाहिँ विभेद देखिन्छ के होइन।
हजुर,
विभेद कस्तो हो भनेपछि कैलाश सिरिया भन्ने व्यक्ति कहाँको हो, पहिलो कुरो त्यो बुझ्नु पर्यो होइन। यदि कैलाश सिरिया भन्ने व्यक्ति अथवा कैलाश गुरुङ भइदिएको भए अथवा कैलाश मगर भइदिएको भए अथवा कैलाश श्रेष्ठ भइदिएको भए खासै त्यस्तो हुँदैन थियो होला होइन।
हजुर
उसको चाहिँ के छ भनेपछि ऊ नेपाली नागरिक त भए पनि अब विदेशबाट आएको होइन, विदेश अब भारतबाट आएको या ऊ यताउता नागरिकले त्यस्तो दृष्टिकोणले बुझिरहेछन् होइन। उसले चाहिँ अब काठमाडौँ पब्लिकेसन बिजनेस ग्रुप चलाइसकेपछि अनि उसले त नेपालमा व्यापार गरिरहेछ होइन। अन्य कुराहरू चाहिँ अब जे जस्तो भए पनि नेपालमा चाहिँ मिडिया सञ्चालन गरेर समाचारहरू सम्प्रेषण गरिरहेछ, एउटा मिडिया हाउस सञ्चालन गरिरहेछ भन्ने कुरालाई चाहिँ त्यो हामीले नबुझेको कारणले यो चाहिँ या ऊ यस्तो त अहिले पनि त तपाईँले चाहिँ विनोद चौधरीले गरेको कामहरूलाई अब त्यो विनोद चौधरी नेपालको भएर गरे त्यति विरोध गरे होइन के होइन, त्यो चाहिँ भारतको या ऊ यताबाट यता उताबाट लगानी, यताबाट अथवा इन्डियन सरकारले गरेको लगानी या ऊ भनेर त गरे हो नि त होइन।
हजुर
त्यो तरिकाले नागरिकले त्यसरी हेरेको मात्रै हो।
हजुर
अर्को कुरा, रवि लामिछानेले गरेको गल्तीहरूलाई मान्छेहरूले चाहिँ त्यति गतिलो त्यति नजिकबाट बुझेनन् कि होइन। अहिले चाहिँ उहाँले जति गर्नु भएको छ, कुरो के हो भनेपछि गृहमन्त्रीज्यूले जति काम गर्नुपर्ने हो त्यो गरिरहनु भएको छैन। मैले अघि नै तपाईँलाई भने कैलाश सिरियाको त्यो सामान्य नागरिकताको दुईवटा नागरिकताको कृत्य के अरे नागरिकता कृत्य गरेको कुरालाई लिएर उहाँलाई समात्नु भनेको त्यति ठुलो कुरा होइन। यदि गृहमन्त्री आफै स्वच्छ र उहाँको चाहिँ क्षमता स्वच्छ भइदिएको भए कान्तिपुर जस्तो एउटा हाई लेभलको मिडियाको सञ्चालकलाई समात्यो गृहमन्त्रीले, यो त धेरै राम्रो गर्नुभयो होइन, उच्च स्तरीय छानबिनको प्रक्रियामा ल्याउनलाई उहाँले सहयोग गर्नुभयो भन्ने खालको ठुलो पहिचान हुन्थ्यो। तर अहिले के छ भनेपछि उहाँलाई सधैँ त दुईवटा पासपोर्टको तपाईँको चाहिँ दुईवटा देशको पासपोर्टको मुद्दा छ, अदालतमा पर्चा छ, विचाराधीन छ।
मुद्दा अझै पनि अदालतमा विचाराधीन छ, मुद्दा चलिराखेको छ।
अनि तपाईँको
दोहोरो के भन्छ नागरिकताको केसमा उहाँले पद पनि गुमाउनु भयो।
पद गुमाउनु भयो। अनि त्यसपछि अर्को कुरा तपाईँको चाहिँ अहिले सहकारी काण्डमा भए मुछिनु भएको छ भनेपछि उहाँले चाहिँ अहिले धेरै ठुलो कामहरू गर्नुभएको छैन। पहिलो कुरा उहाँले चाहिँ अब गृहमन्त्री हुनुभन्दा अगाडि त धेरै बोल्नुहुन्थ्यो, सञ्चार माध्यममा हुँदाखेरि त या गर्छु ऊ गर्छु यस्तो गर्छु उस्तो गर्छु होइन, यो सबै कामहरू गर्छु अनि होइन यिनीहरू नेताहरूलाई खुबै तपाईँले गाली गर्नुहुन्थ्यो। अहिले संसद भवनमा अस्ति तपाईँले बोल्नुभयो संसदमा मलाई बोल्न दिनुहोस् बोल्न दिनुहोस् भन्नुभयो, आफ्नो विचार राख्न दिनुहोस् भन्नुभयो काङ्ग्रेस नेता संसदहरूलाई। अनि बोल्नुभयो त के बोल्नुभयो त उहाँले? के बोल्नु त भन्दाखेरि त्यही काङ्ग्रेसलाई गाली गर्ने त काम गर्नुभयो, काङ्ग्रेसको कुरा काट्ने मात्रै गाली गर्नुभयो।
उहाँको त्यो भाषणमा चाहिँ धेरैजनाले के भन्यो भने तिमीहरू चाहिँ कुरी कुरी देखाएर हिँड्ने, नाङ्गै हिँड्ने, मलाई चाहिँ नाङ्गै हिँड्न नदिने, मेरो चाहिँ कुरी कुरी देखाउन नहुने भन्ने खालको उहाँको गुनासो चाहिँ त्यस्तो रह्यो भनेर के।
अनि उहाँले त तपाईँको चाहिँ आफ्नो गल्ती त्यतिखेर स्वीकार्नु भएन।
हजुर।
पहिलो कुरा यदि बोल्ने समय पाए पनि अब यदि मैले चाहिँ गल्ती गरेको छु भने छानबिन समिति बनाऊ, छानबिन समिति बनाएर तपाईँको चाहिँ मैले यदि गल्ती गरेको छु भने मलाई तपाईँहरूले कारबाही कानुनी कारबाही गर्नुहोस् भन्ने खालको क्षमता हुनु पऱ्यो नि एउटा नेताले। सत्ता जोगाउनकै लागि तपाईँले चाहिँ त्यो चुप्प लगाएर बसेर हुन्छ त? यदि गृहमन्त्री तपाईँ उहाँ चाहिँ एकदम स्वच्छ हुनुहुन्थ्यो भने, उहाँको तपाईँ त्यो छविलाई राम्रो बनाउनुहुन्थ्यो भने तपाईँ सत्तापक्ष के अरे नेपाली काङ्ग्रेसका जति पनि तपाईँको चाहिँ नेताहरू छन् उनीहरूको छानबिन गर्नुहुन्थ्यो नि त उहाँले होइन। नेपाली काङ्ग्रेसमा तपाईँको चाहिँ के अरे पूर्व गृहमन्त्री नारायण काई श्रेष्ठ हुँदाखेरि उहाँले त्यो छानबिन गर्दा गर्दा गर्दै बाँकी रहेका केसहरूलाई उहाँले खोल्न सक्नुहुन्थ्यो नि। त्यो बाँकी रहेका
होइन, कति कुराहरू त उहाँले त्यहाँ पनि आरोप लगाउनु भयो, यहाँनिर अमेरिकाको की कन्ट्याक्ट पर्सन होइन, इन्फर्मर, नेपालको सूचना बेच्ने भन्ने आरोप लगाउनु भयो, रातो पासपोर्ट बेच्ने भन्ने आरोप लगाउनु भयो। तर उहाँको हातमा चाहिँ तिनीहरूलाई हतगडी लाउने चाबी पनि दियो क्या, त्यो चाहिँ उहाँले बिर्सिनु भयो कि अथवा चाबी लगाउने हिम्मत गर्नु भएन भनेर पनि प्रश्न उठ्यो नि सर यसमा।
अब त्यो त कस्तो छ भनेपछि उहाँले जति गर्नुपर्ने हो त्यो गर्न सकिरहनु भएको छैन होइन।
किन सक्नु भएन त? प्रश्न त यो पनि भयो नि।
अब किन सक्नु भएन भन्ने कुरा त त्यो उहाँलाई सोध्नुपर्छ, उहाँ सोधे पनि जवाब दिनुहुन्न, पत्रकार मिडियाकर्मीहरूले त सोधिरहेछ।
एमाले गर्न दिएन कि माओवादीले गर्न दिएन कि के होला त सर यो?
अनि अब माओवादीले गर्न दिएको पनि होइन, नदिएको पनि होइन, काङ्ग्रेसले गर्न नदिएको पनि होइन। अब क्षमता उहाँसँग उहाँको त्यति मात्रै भएको हो भनौँ न, बुझौँ न। अनि त्योभन्दा बढी क्षमता भयो गर्न सक्नुहुन्थ्यो नि त होइन। ठुलो फाइल खोल्नको लागि अनि ठुलो माछाहरू समात्नको लागि अनि त्यसपछि उहाँले त्यति बोल्न सक्ने मान्छे मिडिया क्षेत्र मिडियामा हुँदाखेरि त्यति तपाईँको चाहिँ प्यार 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 गरी बोल्ने व्यक्ति, तर अहिले बोल्न सक्नु पर्दैन थियो भने के अहिले समात्नु पर्दैन थियो, उहाँ त अहिले क्षमतामा हुनुहुन्छ नि त होइन। अब त्यस कारणले गर्दाखेरि उहाँले राम्रोसँग गर्न सक्नुहुन्छ, उहाँको छवि धेरै राम्रो हुनसक्छ। उहाँले यदि काम गर्नुभयो भने, अलि मेहनत गर्नुभयो भने देशमा तपाईँको त्यस्ता खालका दुखी गरिबहरू छन्, भ्रष्टाचारको देशमा भ्रष्टाचारको कारणले देश डुब्दैछ, समस्याहरू छन्, अनि त्यस्तो कुराहरू उहाँले गरिदिनु भइदिएको भए त उहाँलाई हाइलाइट आउनलाई गाह्रो छैन नि त।
हजुर।
उहाँको पार्टी चाहिँ एकदमै उचाइमा जानलाई गाह्रो छैन नि त। अहिले उहाँको पार्टी आफै आलोचित छ, उहाँको गरेर उहाँ एउटा सभापतिले एउटा तपाईँ गृहमन्त्री जस्तो व्यक्ति आफ्नै समस्यामा त्यो अल्झिरहेको कारणले अहिले पार्टीलाई समस्या छैन होइन।
हजुर।
यदि गृहमन्त्रीज्यूले राम्रो काम गर्दै जानुभयो भनेपछि रासोपा अब आउने 84मा धेरै माथि जान्छ, तर यस्तै ताल हो भनेपछि रासोपा सकिन्छ।
हजुर।
अनि होइन क्लियरिटी हुनु पऱ्यो नि त, कहाँ पुग्ने भन्ने कुरा। मेरो स्वच्छताले मेरो राजनीतिलाई बचाइराख्छु भन्ने खालको उहाँको क्षमता हुनु पर्यो
भनेपछि रवि लामिछानेमा स्वच्छ भिजन छैन, स्पष्ट भिजन छैन, मेरो गन्तव्य कहाँ हो, मैले गर्न खोजेको के हो भन्ने उनी आफैलाई पत्तो छैन, होइन त तपाईँको भनाइको अर्थ?
स्पष्ट होइन। त्यो त देखिरहेछ त, उहाँ चाहिँ सत्तामा जानै पर्थ्यो त, जान आवश्यक थियो त अहिले होइन। उहाँको विचार के हो त, उहाँको पार्टीको सिद्धान्त के हो त, कहाँ जानुपर्ने हो भनेको त उहाँको पार्टीमा छलफल हुन्थ्यो होला कि त सत्तामा हामी जाँदैनौँ अहिले, बरु 84मा अलिकति राम्रो तयारी गरेर जान्छौँ अहिले चाहिँ अब सरकारलाई सहयोग मात्रै गर्छौँ, सरकारलाई तपाईँ सरकारले खोलिरहेका ठुल्ठुला फाइलहरू खोल्नको लागि हामी मद्दत गर्छौँ, राजनीतिले एक्लै अर्को राजनीतिलाई मात्रै विरोध गर्दैनौँ भन्ने खालको सोच हुनु पर्थ्यो नि त, होइन? सत्तामै गइसकेपछि काम गर्न नसकेपछि त अनि जनताले पत्याउँछ त? सत्तामा पुग्ने अनि आफ्नो चाहिँ महत्त्वपूर्ण पदमा दाबी गर्ने, त्यो पदमा पुग्ने अनि देशको निम्ति केही नगर्ने, आफू स्वयं त्यसमै अल्झी बस्ने हो भने त जनताले कसरी पत्याउँछ त भने के?
हजुर।
जनताको समस्या त जिउको त्यही छन्, होइन? अहिले उहाँ गृहमन्त्री हुनुहुन्थ्यो कालापानीतिर, अहिले तपाईँको तराईका विभिन्न के अरे भारतसँग जोडिएका सीमा क्षेत्रमा तपाईँको चाहिँ त्यहाँ अतिक्रमण भइरहेछ। उहाँले पहिला त्यति मिडियामा हुँदाखेरि त्यति चर्को तरिकाले त्यसको आवाज उठाउनुहुन्थ्यो, त्यसको विषयमा लेख्नुहुन्थ्यो। अहिले त उहाँले त ती कुराहरू बिर्सिनु भएको छ नि त।
हजुर।
अहिले अब तपाईँको चाहिँ यदि उहाँ चाहिँ गृहमन्त्री भएकै बेलामा यदि गृहमन्त्रीज्यू रवि लामिछानेज्यूले कालापानी क्षेत्रमा सुरक्षा निकायलाई अलिकति अलि राम्रो बनाउनु भयो, सीमा क्षेत्रमा अलिकति राम्रो बनाउनु भयो, सीमाका पिल्लरहरूको अलिकति स्वस्थ अलिकति गर्नुभयो, सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूको व्यवस्था राम्रो गरिदिनु भयो भन्ने खालको समाचार आइदिएको भए त उहाँको पार्टी पनि उहाँको छवि पनि केही न केही गर्नुभयो भन्ने हुन्थ्यो नि त, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि अब
अब कैलाश सिरोहियाको के होला त सर? आज प्रधानमन्त्रीज्यूले के भनिसक्नुभयो भने कैलाश सिरोहिया लगभग निर्दोष जस्तै छन्, अब केही दिनमा फेरि फर्केर आउँछन् भनेर उहाँले रेडिमेड अदालतले दिएको जस्तो जवाफ उहाँले दिइसक्नुभयो। के होला त सर यसमा तपाईँको विचार के छ? के छुट्ला नि त कैलाश सिरोहिया?
त्यो अदालतको कुराहरू त्यो अब मैले भन्न सक्दैन, होइन?
हजुर,
अदालतले के गर्छ, छलफल के अरे त्यहाँ चाहिँ अब उहाँको अनुसन्धानपछि के हुन्छ भन्ने कुरा मैले भन्न सक्दैन। त्यो चाहिँ अब उहाँ चाहिँ अब के हुन्छ भन्ने कुरा अब हामीले पछि नै हेर्न सक्छौँ।
हेर्न सक्छौँ।
अहिले चाहिँ अब मैले चाहिँ यो हुनसक्छ यो हुन्छ भनेर मैले भन्न सक्दैन।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो हरिजी। यो समय समात्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार।